मेरा प्रियहरू, म यस समय तपाईहरुलाई एउटा सूचना भन्न चाहन्छु। त्यो सूचना चाहिँ के हो, अस्ट्रेलियामा हाम्रो चर्च सुरु भएको छ र परमेश्वरले अस्ट्रेलियामा हाम्रो सेवकाईद्वारा त्यो कामहरू गर्नुहुनेछ जुन नेपालमा गर्नुभयो, र त्यो काम मात्रै होइन, त्योभन्दा ठुल्ठुला कामहरू गर्नुहुनेछ। प्रभुले आफ्नो महिमा लिनुहुनेछ, धेरै आत्माहरू बाँच्नेछन्, धेरैले छुटकारा पाउनेछन्, धेरै ठुलो आश्चर्य कर्म हुनेछ। र आज म तपाईँलाई एउटा दर्शन पनि सेयर गर्न चाहन्छु जुन मैले आफ्नो श्रीमतीलाई सेयर गरेको थिएँ। मैले सपनामा देखेँ, म हिँडेर जाँदै थिएँ। म हिँडेर जाँदै गर्दा मेरा प्रियहरू, म हिँडेको त्यो बाटोमा मानिसहरू बन्धनमा थिए र तिनीहरूलाई केजमा यस्तो केज बनाएर त्यसलाई के भन्छ, केजलाई एउटा केजलाई के भन्छ, एउटा जेलखाना जस्तो बनाएर राखेको थियो, जेलखाना जस्तो बनाएर राखेको थियो केजमा। र म जब त्यहाँबाट भएर जाँदै थिएँ, सबै मान्छेले मेरो नाम लिएर, माफ गर्नु होला म घमण्डले भन्दैन, सबै मान्छेले उमेश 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 भनेर कराउँदै थिए। तिनीहरूको आवाजमा पीडा थियो, दुखाइ थियो, तिनीहरूको आवाजमा यस्तो थियो कि मैले तिनीहरूलाई छुटाउन सक्छु यो अवस्थाबाट। म त्यहाँबाट भएर जब जाँदै थिएँ, तिनीहरूले उमेश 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 भन्दै थिए। मैले सोचेँ यिनीहरूले छुटकारा चाहन्छन्, मेरो मनमा त्यस्तो अगुवाई भयो सपनामै। अनि म जब तिनीहरूको आवाजलाई पछ्याउँदै आवाज यताबाट आएको भनेर नजिक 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 गएँ, म गएको त म अचम्म परेँ, धेरै जवान व्यक्तिहरू त्यहाँ थिए र जो कराइराखेको थिए उमेश उमेश भनेर, जसलाई छुटकारा चाहिएको थियो। त्योभन्दा ठुलो अचम्म मलाई के कुराले पारे भन्दा त्यो केज चाहिँ, त्यो पिंजडा चाहिँ बाँसको बनेको थियो र बाँसलाई यसरी बाँसलाई बिचबाट चिरेर यसो सानो सानो बिट बनाएर बनाउँछ नि, कमजोर, सिँगै बाँस पनि होइन कि चिरेको बाँस, त्यति कमजोर। हाम्रो नेपालमा त बाख्रालाई पनि पालिन्न त्यस्तोमा, बाख्राले पनि फुटालिदिन्छ त्यो केज, त्यति कमजोर के बाँसको यसरी पिंजडा बनाएको थियो। मुस्किलले कुखुरा पाल्न सकिन्छ त्यहाँ, तर बाख्रा नि पाल्न सकिन्न, त्यति कमजोर पिंजडाभित्र केजभित्र धेरै जवानहरू। म अचम्म परेँ, मैले भने यिनीहरू यति दुःख र पीडाको साथ कराउँदैछन्, तर यो त कति कमजोर बन्धन हो, कति सानो केज हो, कति नाजुक पिंजडा हो यो त सजिलै यिनीहरूले छुटकारा पाउँछन्। यिनीहरूको दिमागलाई के भएको होला, यिनीहरूको मनलाई के भएको होला। त्यसपछि मैले थाहा पाएँ मेरा प्रियहरू, शैतानले जे गर्दैछ त्यो काम सानो हो, तर मानिसहरूको दिमागमा छ कि यो ठुलो हो। मैले सपनामै थाहा पाएँ, यो जब बाँसलाई त मैले यस्तो गरेर भाँचिदिन्छु एकचोटिमै। र मेरो मनमा उत्साह भयो कि धेरै मानिसहरूले अस्ट्रेलियामा छुटकारा पाउनुहुनेछ, चङ्गाई पाउनुहुनेछ र यो मेरो लागि सजिलो छ, त्यही भएर त्यो बाँसको केज हो। र त्यसको लागि हामी तयार छौँ। तपाईँहरू अस्ट्रेलियामै हुनुहुन्छ, सिडनीमा भने तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हरेक आइतबार हाम्रो सङ्गति हुन्छ र चङ्गाई कार्यक्रमहरू हुन्छ। हरेक आइतबार हामीले बिमारीहरूको लागि प्रार्थना गर्दैछौँ। कति बिमारीहरूलाई भेटेर हामीले प्रार्थना गरेको छौँ र कति बिमारीहरूले सुधार भएको महसुस गर्नुभएको छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँलाई बोलाउन चाहन्छु। यदि तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ भने तपाईँ हाम्रो सङ्गतिहरूमा आउन सक्नुहुन्छ, सिडनीमा हुनुहुन्छ भने। अनि यो सानो रूपमा सुरु भएको छ, हामी धेरैजना छैनौँ, 12-13 जना मात्रै छौँ। यसले ठुलो रूप लिनेछ र अस्ट्रेलियामा यति ठुलो महिमाको काम हामीले देख्नेछौँ जुन न त आँखाले देखेको थियो, न त कानले सुनेको थियो, न त मनले विचार गरेको थियो। आश्चर्य कर्म, इन्स्टेन्ट हिलिङ, दुष्ट आत्माहरू धपाउनेछौँ। येशूले जे काम बाइबलका दिनहरूमा गर्नुभयो, येशूले जे काम नेपालमा मद्वारा गर्नुभयो, त्यही येशूले त्यही काम र त्योभन्दा ठुलो कामहरू हामीद्वारा यहाँ अस्ट्रेलियामा गर्दै हुनुहुन्छ। र एउटा कुरा चाहिँ के छ भन्दा हाम्रो चर्चको नाम हामीले चेन्ज गर्नु पर्यो। किन भन्दा नेपालमा, म तपाईँलाई अलिकति डिटेलमा भन्न चाहेँ, नेपालमा हाम्रो चर्चको नाम सुरुमा परमेश्वरको राज्य, the kingdom of God भनेर थियो। परमेश्वर मसँग बोल्नुभयो र उहाँले भन्नुभयो, अब टाइम आइसक्यो, तिमीले चर्चको नाम चेन्ज गर र त्यसको अर्थ हुनुपर्छ पहिलो प्रेम। अन्त्यको दिनमा पहिलो प्रेम सेलाउँदै जान्छ दुष्टता बढेको कारणले, तर प्रभु र मानिसहरू बिचको पहिलो प्रेम सेलाउनु हुँदैन भन्ने उद्देश्यले हामीले चर्च लिड गर्दैछौँ र उहाँले नाम नै यसरी राख्नु भनेर त्यही रिलेटिभ नामहरू राख्दाखेरि हामीले पहिलो प्रेम चर्च भनेरै राख्यौँ। तर जब फर्स्ट लभ चर्च भनेर रजिस्टर गर्न लायौँ अस्ट्रेलियामा, फर्स्ट लभ चर्च भनेर रजिस्टर भएन, किन भन्दा अलरेडी फर्स्ट लभ चर्च भन्ने रहेछ यहाँ।
अब फर्स्ट लभ भनेर हाम्रो चर्च रजिस्टर नभएपछि त्यही जस्तै सिमिलर नाम हामीले अगापे भन्ने शब्द पायौँ प्रार्थनाद्वारा, जुन मेरो श्रीमतीले पाउनुभयो। अगापेको अर्थ परमेश्वरको प्रेम, जो कि परमेश्वरको पहिलो प्रेम हो, अगापे। अनि प्रभुले प्रार्थनामा मलाई नाम दिनुभयो र मैले चर्चको नाम के पाएँ भन्दा लोर्ड्स अगापे चर्च, प्रभुको अगापे मण्डली। र हाम्रो चर्चको नाम the kingdom of God थियो। पछि प्रभुले आज्ञा दिनुभयो र हामीले पहिलो प्रेम सम्बन्धित केही राख्यौँ, जसलाई पहिलो प्रेम नै राख्यौँ भने अहिले दर्ता गर्दाखेरि पहिलो प्रेमको रूपमा दर्ता भएन, तर हामीले त्यही अनुसारको सिमिलर प्रभुको अगापे चर्च भनेर राखेको छौँ, जसलाई इङ्ग्लिसमा लोर्ड्स अगापे चर्च भनेको छ। नाम चेन्ज भए तापनि फायर सेम छ, नाम चेन्ज भए तापनि दर्शन सेम छ, नाम चेन्ज भए तापनि शक्ति जोस सेम छ। परमेश्वरले महान काम गर्नुहुनेछ। मलाई आशा छ तपाईँहरू आशिषित हुनुहुन्छ, मेरो लागि प्रार्थना गर्दै हुनुहुन्छ। अस्ट्रेलियामा निकै महान काम हुनेवाला छ र प्रभुले त्यो गर्दै हुनुहुन्छ आफ्नो महिमाको लागि।
Amen.
यस समय म तपाईँलाई अस्ट्रेलियाको यो ठाउँहरू देखाउँदैछु, सायद क्यामेरामा देख्दै नै हुनुहुन्छ होला। मसँग मिलेर अस्ट्रेलियाको लागि प्रार्थना गरौँ। प्रभु, म प्रार्थना गर्छु यो अस्ट्रेलियाको लागि, तपाईँको पवित्र रगत खन्याउँछु यस ठाउँमा। म क्यान्सरका आत्मालाई कुल्चन्छु यस ठाउँबाट। क्यान्सर तेरो विरुद्धमा म युद्धको घोषणा गर्छु। परमेश्वरको शक्ति र निको पार्ने शक्ति ओर्लिआओस् यस ठाउँमा। तपाईँको स्वर्गदूतहरूले कार्य गरोस्, यस ठाउँमा रिभाइभल आओस्। क्यान्सरका शक्तिहरू बाँध्दछु म येशूको नाउँमा। बिमारी अङ्गहरूलाई निको पार्ने शक्ति प्रकट होस् यी ठाउँहरूमा मेरो परमेश्वर। रिभाइभल र जागृति आओस् यी सबै ठाउँहरूमा। आफ्नो महिमा लिनुहोस् अस्ट्रेलियाबाट येशूको नाउँमा, आमेन। अनि म तपाईँलाई भन्न चाहन्छु, संसारको सबभन्दा बढी क्यान्सर अस्ट्रेलियामै छ। क्यान्सर सबभन्दा धेरै फैलिने ठाउँ अस्ट्रेलिया हो, नम्बर 1 मा पर्छ। अनि परमेश्वरले हामीलाई यहाँ लिएर आउनुभएको छ। अवश्य नै परमेश्वरले उद्देश्यको साथ लिएर आउनुभएको थियो र क्यान्सरले घुँडा टेक्नेछ येशूको नाउँमा।
Amen.
येशूको नाउँ उचालिनेछ क्यान्सरभन्दा माथि। यस ठाउँमा क्यान्सर धेरै उचालिएको छ, सबै रोगहरूभन्दा माथि छ क्यान्सरको नाम यहाँ। र सबै संसारको सबै एरियाको क्यान्सरहरूलाई यहाँको क्यान्सरले जितेको छ, एकदम माथि छ यहाँको क्यान्सर। तर येशूको नाम त्यो क्यान्सरभन्दा पनि माथि जानेछ यस ठाउँमा र क्यान्सरले घुँडा टेक्नेछ। येशूको नाउँमा तपाईँ बिमारी हुनुहुन्छ भने निको हुनुहोस्। तपाईँको बिमारी अङ्गलाई म निको हुने आज्ञा दिन्छु। चमत्कार होस् तपाईँको जीवनमा येशूको पवित्र अनि सामर्थ्य नाउँमा, आमेन।